नमस्कार। आज हामी जनै पूर्णिमा र यो ऋषि तर्पणीसँग सम्बन्धित केही स्रोतहरू हेर्दैछौँ। श्रावण शुक्ल पूर्णिमामा पर्ने यो पर्वको धार्मिक, सांस्कृतिक अनि सामाजिक महत्त्व कस्तो छ भनेर हैन अलिकति गहिरिएर बुझौँ न त।
अवश्य। सुरु गरौँ खै जनैबाटै गरौँ न, जसलाई यज्ञोपवीत पनि भनिन्छ। स्रोतहरूले के भन्छन् भने यो खास गरी ब्राह्मण, क्षेत्री, वैश्य वर्णका पुरुषहरूले व्रतबन्ध गरेपछि लगाउने एउटा पवित्र धागो हो।
ए, व्रतबन्धपछि।
हो, अनि यसमा तीनवटा डोरा हुन्छन् नि, ती चाहिँ ब्रह्मा, विष्णु, महेश्वर मतलब त्रिदेव अनि सत्व, रज, तम गुणका प्रतीक हुन् भन्ने मानिन्छ।
भनेपछि सामान्य धागो मात्रै त पक्कै होइन रहेछ, यसको त आफ्नै गहिरो अर्थ रहेछ। अनि पूर्णिमाकै दिन जनै फेर्ने चलन छ नि, त्यो विधिविधान र त्यसको खास उद्देश्य चाहिँ के हो त? स्रोतमा केही छ?
छ। जनै पूर्णिमाको दिन नुहाई धुवाई गरेर पण्डितबाट मन्त्र पढेर नयाँ जनै लगाउने यो परम्परा नै हो। स्रोतहरूका अनुसार यसको मुख्य उद्देश्य भनेको शारीरिक र मानसिक शुद्धता प्राप्त गर्नु हो।
शुद्धता।
हो, अनि फेरि आफ्नो धर्म के हो, कर्तव्य के हो भनेर सम्झिने, राम्रो आचरण गर्ने भनेर एउटा संकल्प लिने अवसर पनि हो क्या यो।
संकल्प नै लिने।
जनै फेर्दा त्यो गायत्री मन्त्र जप्ने चलनले पनि त यसको आध्यात्मिक महत्त्व देखाउँछ नि।
हो त नि, शुद्धता र कर्तव्यबोधको कुरा आयो। यही दिन त फेरि रक्षाबन्धन पनि पर्छ। त्यो हातमा डोरो बाँध्ने चलन जसलाई रक्षासूत्र भनिन्छ, त्यसले चाहिँ के जनाउँछ होला?
रक्षाबन्धन, यसको महत्त्व पनि उस्तै गहिरो छ। पण्डितहरूले मन्त्रेको डोरो दाहिने हातमा बाँध्दा त्यो डोरोले चाहिँ शारीरिक, मानसिक र आध्यात्मिक तिनै तहमा सुरक्षा दिन्छ भन्ने विश्वास पाइन्छ स्रोतहरूमा।
ए, सुरक्षाको लागि।
हो, अनि यसको अर्को एकदमै राम्रो सामाजिक पक्ष पनि छ नि त। दिदी बहिनीहरूले आफ्नो दाजुभाइको नाडीमा राखी बाँधेर उहाँहरूको लामो आयु, सुस्वास्थ्यको कामना गर्ने। यसले त पारिवारिक सम्बन्धलाई झन कसिलो बनाउँछ।
हो, त्यो त एकदमै हो। भनेपछि एकातिर व्यक्तिगत शुद्धता जनैबाट, अर्कोतिर पारिवारिक र सामाजिक सुरक्षा रक्षाबन्धनबाट। अब यो पर्व ज्ञान परम्परासँग चाहिँ कसरी जोडिएको छ त? ऋषि तर्पणीको बारेमा के भन्छन् स्रोतहरू?
हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। जनै पूर्णिमाकै दिन बिहान पख सप्तऋषि छन् नि हाम्रा, वशिष्ठ, विश्वामित्र, अत्रि, जमदग्नि, गौतम, भारद्वाज, कश्यप। उहाँहरू लगायत आफ्ना दिवंगत पितृहरूलाई पनि सम्झेर जल, तिल, कुश आदिले तर्पण दिने विधि हो यो ऋषि तर्पणी भनेको।
तर्पण भनेको चाहिँ?
तर्पण भनेको उहाँहरूलाई जल अर्पण गरेर तृप्त पार्नु, सन्तोष दिनु। स्रोतका अनुसार यो भनेको हामीलाई ज्ञान दिने ती महान ऋषिहरूप्रति धन्यवाद ज्ञापन गर्ने, उहाँहरूको योगदानलाई सम्मान गर्ने तरिका हो।
ए, कति गहन अर्थ रहेछ, ज्ञानप्रतिको सम्मान। यी सबै धार्मिक आध्यात्मिक कुराहरू त भए, तर यसका अरू सांस्कृतिक पक्षहरू पनि होलान् नि, जस्तो खानेकुरा वा अरू केही चलन स्रोतमा भेटिन्छ?
छ नि, किन नहुनु? यो पर्व त हाम्रो कृषि संस्कृतिसँग पनि जोडिएको छ। जस्तो धान रोपाई जस्ता मुख्य खेतीपातीको काम त्यो सकिएपछिको समयमा पर्छ यो। त्यसैले यसलाई एक किसिमले उत्सव, अलिकति आराम गर्ने पर्व पनि मान्ने चलन छ। राम्रो बाली लागोस् भन्ने कामना पनि गरिन्छ।
ए है, आराम गर्ने बेला पनि।
हो, अनि खीर खाने चलन त छँदैछ। खीरलाई त पवित्रता र सम्पन्नताको प्रतीक मानिन्छ नि।
हो त नि, खीर त खाइन्छ नि।
कतिपय ठाउँमा त यसको भोलिपल्ट गाई जात्रा मनाइन्छ। त्यसले पनि त सांस्कृतिक निरन्तरता र समन्वय देखाउँछ।
हो, त्यो पनि हो। अच्छा, अनि कता कतै अलिकति वैज्ञानिक पक्ष भन्ने जस्तो कुरा पनि सङ्केत गरेको देखिन्छ नि स्रोतहरूमा, त्यो चाहिँ के रहेछ?
केही स्रोतहरूले चाहिँ त्यो जनै लगाउने तरिका छ नि, बायाँ काँधबाट दायाँ कोखसम्म।
हो।
हो, त्यो तरिकाले लगाउँदा वा नाडीमा रक्षासूत्र बाँध्दा शरीर र मनमा पनि सकारात्मक असर पर्छ भन्ने धारणाहरू उल्लेख गरेका छन्। जस्तो ध्यान केन्द्रित हुन सजिलो हुने अथवा रक्त सञ्चार सन्तुलित हुने।
ए, त्यस्तो पनि।
तर यहाँ एउटा कुरा स्पष्ट पारौँ है, यी स्रोतहरूमा उल्लेखित विश्वास वा धारणाहरू हुन्। हामीले यहाँ त्यसको वैज्ञानिक पुष्टि या खण्डन गर्ने भन्दा पनि स्रोतमा यस्तो रहेछ भनेर जानकारी मात्रै प्रस्तुत गरिरहेका छौँ।
हो, त्यो स्पष्टताका लागि धन्यवाद। भनेपछि आज हामीले हेरेका स्रोतहरूलाई सरसर्ती हेर्दा जनै पूर्णिमा र ऋषि तर्पणी त साँच्चै धेरै आयाम भएको पर्व रहेछ, जहाँ व्यक्तिगत शुद्धता र कर्तव्यबोध छ जनैमा, अनि सामाजिक सुरक्षा र सम्बन्ध छ रक्षाबन्धनमा, फेरि ज्ञान र पुर्खाप्रतिको सम्मान छ ऋषि तर्पणीमा, सबै जोडिएर आएको रहेछ।
हो नि, स्रोतहरूले देखाए अनुसार यो पर्वले व्यक्तिलाई आफ्नो आचरण सुधार्न प्रेरित गर्छ अनि सँगसँगै ज्ञानको जुन विरासत छ त्यसप्रति सम्मान गर्न सिकाउँछ। यो त व्यक्तिगत र सामूहिक चेतना दुवैलाई एकैसाथ जगाउने अवसर जस्तो देखिन्छ।
नै। अब अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ। यी स्रोतहरूले जसरी व्याख्या गरे, व्यक्तिगत आचरण, ज्ञान परम्परासँग जोडिएका यस्ता विधिहरूको महत्त्व आजको यो भागदौडको जीवनमा के होला त? यस्ता परम्परागत सम्बन्धहरूलाई निरन्तरता दिनुले आजको दिनमा कस्तो अर्थ राख्ला? यो एउटा सोच्नुपर्ने विषय हो।